रूपान्तरणमा तपाईलाई स्वागत छ। वाचडग मिडिया सर्भिसेसको उत्पादन तथा प्रस्तुति रहेको यो कार्यक्रम हरेक शुक्रबार बेलुकी 8:30 बजे सगरमाथा टेलिभिजनबाट प्रसारण हुन्छ र शनिबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। हामी यो कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुको विवेचना र छलफल गर्छौँ र कुनै पनि विषय आफैमा छलफल र बहसको विषय त बन्छ, तर त्यो विषयको कानुनी या अन्य प्रक्रियागत सम्बन्धहरू कहाँनिर कसरी जोडिएको हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पाटो रहन्छ। त्यसैले हामी कुनै पनि विषयलाई त्यसको चौडाइको विस्तार र गहिराईलाई खोतल्ने गरी प्रयत्न गर्छौँ। यही सेरोफेरोमा आज हामी वैदेशिक रोजगारको सुधारको क्षेत्र र हाम्रा संयन्त्रहरूको सामर्थ्य त्यो सुधारका लागि कस्तो छ भन्ने बारेमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग बैदेशिक रोजगार विभागका महानिर्देशक डाक्टर भीष्म कुमार भुसाल हुनुहुन्छ। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
नेपालको जनसङ्ख्या 3 करोड मान्दा 6वटा लाख हुन्छ। त्यो मध्येको एउटा लाख अर्थात् करिब 50 लाखको एउटा कित्ता मान्दाखेरि त्यो 50 लाखलाई प्रतिनिधित्व गर्ने ऊर्जाशील उत्पादनशील उमेरका युवाहरू जो वैदेशिक रोजगारमा गएका छन्, त्यसलाई व्यवस्थापन गर्ने, नियमन गर्ने, अनुगमन गर्ने र कतिपय केसमा अनुसन्धान गरेर मुद्दासम्म चलाउने काम गर्ने विभागको महानिर्देशक तपाईँ हुनुहुन्छ।
हजुर
त्यहाँ बसेर काम गर्दाखेरि तपाईँ करिब 5 महिना बढी भयो होइन त्यहाँ जानुभएको, के पाउनुभयो 5 महिना त्यहाँ काम गर्दाखेरि?
हजुर, पुग्यो, 5 महिना पुग्यो। यहाँले अघि चाहिँ जुन अङ्कका कुराहरू गर्नुभयो, वास्तवमा यो 6 भागको 1 भाग जनसङ्ख्या जति महत्त्वपूर्ण छ र सँगसँगै त्यो क्षेत्रले गर्ने योगदान, हामीले कुल ग्राह्य उत्पादन भन्छौँ, त्यसमा गर्ने योगदान चाहिँ त्योभन्दा अझ ठुलो छ। झन्डै हाम्रो समग्र कुल ग्राह्य उत्पादनको 1/4 त्यहाँबाट योगदान हुने गर्छ। र त्यो योगदान गर्ने व्यक्तिहरू भनेको यहाँले भन्नुभयो जस्तो असाध्यै उत्पादनशील उमेरका व्यक्तिहरू हुनुहुन्छ जो वैदेशिक रोजगारीमा जानुहुन्छ। अब यो समस्या कहाँनिर छ भन्दाखेरि हामीले हाम्रो एकदमै ठुलो सम्पत्ति मानव पुँजी।
समस्यामा जानुभन्दा पहिला 5 महिना तपाईँले त्यहाँ त्यो विभागमा बसेर काम गर्दाखेरि तपाईँलाई के त्यो एउटा बोध भइरहेछ काम गर्दाखेरि?
हजुर, यो 5 महिनाको ठिक छ, ठिक छ, ठिक छ।
अलिक ट्र्याक प्रश्न होला, 3टा कुरा तपाईँलाई लागेका, त्यहाँ गइसके तपाईँले पाउनुभएका 3टा कुरा बताइदिनुहोस् न।
यो हजुर तिनवटा कुरा गर्दाखेरि एउटा कुरा हामीले झन्डै 34 वर्षको यसको इतिहास भनेको पछिल्लो ऐन पछिको छ है। मैले एकदमै यो गोर्खा भर्तीदेखि त्यहाँसम्म जाँदिनँ, पहिले ऐन आएपछिको कुरा गर्छु।
42 सालमा हाम्रो ऐन आयो,
हामी जहिले पनि ट्रान्जिसनको ट्रान्जिसनमै रहेछौँ। पोलिटिकल ट्रान्जिसनको एउटा पाटो छ, सँगसँगै वैदेशिक रोजगारीले त अझ धेरै ट्रान्जिसन चाहिँ भोग्दै बिहोर्दै आएको रहेछ, जसले गर्दाखेरि पटक पटक यो नीतिगत प्रक्रियागत कुराहरू चाहिँ चेन्ज हुने र फेरि वैदेशिक भनौँ विश्वव्यापी परिदृश्यमा हेर्दाखेरि पनि अन्तर्राष्ट्रिय श्रमका मान्यताहरूलाई आत्मसात गर्दै ढाल्दै लैजानुपर्ने कुराहरूदेखि लिएर त्यहाँ जाने व्यक्तिहरूको यो लागतका कुराहरू, सुरक्षाका कुराहरू, औद्योगिक सुरक्षा लगायतका कुराहरू, धेरै कुराहरू थपिँदै परिमार्जित हुँदै आउने भएको कारणले पनि होला।
त्यो भनेको
र कुनै पनि एउटा नीति आइसकेपछि त्यो राम्रोसित खुट्टा टेक्न नभ्याउँदै फेरि अर्को नीतिगत परिवर्तन अथवा नेतृत्व परिवर्तनको कारणले पनि होला, धेरै कुराहरू 34 वर्षमा पनि संस्थागत हुन नसकेको पाटो एउटा।
एउटा त्यो रहेछ।
अनि दोस्रो पाटो के देखियो भन्दाखेरि हामीले जसरी जति सहज तरिकाले वैदेशिक रोजगारीमा गएको कुराहरू र रेमिटेन्स भित्रीको कुरा गरिराखेका छौँ नि, यसको यो सबै प्रक्रियामा हुने ठगीदेखि लिएर यो दुःखका कुराहरूदेखि लिएर सामाजिक लागतका कुराहरू चाहिँ अलिक भयावह रहेछ। मैले जति कुरा बाहिरबाट चाहिँ सोच्थेँ त्योभन्दा चाहिँ धेरै भयावह। र तेस्रो कुरा चाहिँ मैले अघिल्लो दोस्रोसित जोडिन्छ, ठगीको सवालमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले कुनै एउटा अरब अथवा मलेसिया कहीँ जानका लागि न्यूनतम बुझाइराख्नु भएको छ त्यो रकम अहिले हामीले हाम्रो गाउँघरतिरको हाम्रो जग्गा जमिनको मूल्य हेऱ्यौँ भनेदेखि उहाँहरूले त आफ्नो जमिनको ठुलो हिस्सा बेचेर मात्रै त्यहाँ जानका लागि लाग्ने लिने, लाग्ने नभनौँ, लिने चाहिँ खर्च बुझाउनु पर्दो रहेछ।
त्यसले गर्दाखेरि हामी यति धेरै वैदेशिक रोजगारीमा पठाइरहेका छौँ, यो सबै कुराहरू चाहिँ छ, तर सँगसँगै कति शोषित चाहिँ छन् र कति अल्मल्याइएको छ यिनीहरूलाई, कति झुक्काइएको छ, यो झुक्क्याउने प्रक्रिया कसरी आफ्नो नातेदारहरूबाटै सुरु हुन्छ भन्ने कुराको चाहिँ जुन चित्र देखिएको छ र ठगीको राष्ट्रभित्रबाट चाहिँ ठग्ने पात्रहरू र बाहिर विदेशमा रहेर चाहिँ ठग्ने पात्रहरू हेर्दाखेरि मैले अलिकति त्यो तिनटै कुरा अलि निराशाजनक जस्तो कुराहरूबाट म प्रारम्भ गरेँ, तर यो सबै हेर्दाखेरि कस्तो नेपाली ठगी नै जन्मेको हो जस्तो चाहिँ अनुभूति हुने त्यस किसिमको चाहिँ भोगाइरह्यो। त्यति हुँदाहुँदै पनि फेरि हामी धेरै निराश भइहाल्नुपर्ने कुरा पनि होइन। धेरै कुराहरू जुन नीतिगत परिवर्तन हामीले गरेका द्विपक्षीय सम्झौता, श्रम सम्झौता लगायतका कुराहरू र ठगी नियन्त्रणका लागि अपनाइएका पछिल्ला कदमहरूले फेरि केही उज्यालो पाटोहरूतिर पनि लग्दै गएको देखिन्छ। यति हुँदाहुँदै पनि म तपाईँलाई सुरुमै एउटा चाहिँ भन्न चाहन्छु, यो सबै कुरा देख्दा देख्दै बैदेशिक रोजगार विभागको म महानिर्देशक हुँदाहुँदै पनि कुनै दिन यस्तो आओस् कि बैदेशिक रोजगार विभाग बन्द होस् भन्ने चाहिँ त्यो परिकल्पना आउँछ मलाई।
तर तपाईँले चाहेर या तपाईँले गरेर हुने कुरा त होइन है।
होइन, तर
तपाईँले गरेर जे होस् एउटा नेपाली हुनुको नाताले त्यहाँभित्र जुन किसिमको एउटा शोषण, पीडा, बाध्यता छ त्यो हेर्दाखेरि त्यो एउटा चाहिँ भावना आउँछ भन्ने कुरा चाहिँ तपाईँको भयो।
हजुर हजुर
यो किन भइरहेछ? यो जुन तिनवटा कुरा तपाईँले भन्नुभयो नि, यसका कारक पक्षहरूको के देख्नुहुन्छ?
हजुर। अब यो एउटा त जो यसमा पैसा कमाउने जो बडो अतृप्त भोग छ एक थरीमा, त्यो एउटा पक्ष छँदैछ। सँगसँगै जुन वैदेशिक
त्यो अलि अमूर्त भयो कि त्यो भनेको जस्तो व्यवसायीको पाटोको भन्नुभयो कि बिचमा जाने बिचौलियाहरू,
त्यहाँदेखि लिएर यो एजेन्टहरू बिचौलियाहरूदेखि लिएर जो यो समग्र वैदेशिक आप्रवासनको चक्रमा विभिन्न तहमा छन्। मैले चाहिँ अघि एउटा कुरा गरेँ, गाउँमा हाम्रो जो नातेदार चिनेको मान्छे जसले चाहिँ म फलानु ठाउँ पठाउँछु, मैले चिनेको मान्छेले यहाँ पठाउँछ भन्नेबाट प्रारम्भ गरेर गन्तव्यमा गएर काम गर्ने ठाउँमा समेत शोषित हुने, ठगिने प्रक्रिया चाहिँ यो पुरा चक्रमा देखिन्छ। र यसको
एउटा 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 त्यो कारणले एउटा कारण त्यो दोस्रो
हजुर दोस्रो पाटो भनेको अब कामदारहरूकै पाटो चाहिँ हेरौँ। त्यो हेर्दाखेरि पनि यति धेरै कुराहरू छन्, यो भनौँ सरकारी संयन्त्रहरू छ, सूचना सञ्चारको उपयोग गरिराखिएको छ। त्यति हुँदाहुँदै पनि यो बत्तीमा पोतली होमिए जस्तो भन्छन् नि, ठगिनका लागि आफूले चाहिँ सरकारी संयन्त्रको विश्वास गर्नुभन्दा पनि जसले आफूलाई ठगिरहेछ उसैलाई बढी विश्वास गर्ने, गर्दै चाहिँ जाने र पछाडि जब ठगिसकेपछि बल्ल यो होइन सरकारले केही हेरेन, केही गरेन भन्ने किसिमको गुनासोहरू आउने त्यो देखिन्छ। कतिपय ठाउँमा बाध्यता पनि छ, उहाँहरूको चाहिँ ठुलो बाध्यता पनि छ। तर अब अहिले हामीले चाहिँ हेरौँ न, पढे लेखेका व्यक्तिहरू, मैले जापान, अस्ट्रेलिया, अमेरिका जानका लागि पैसा दिएर ठगिनेहरूको कुरा गर्छु म, खाडी राष्ट्र मलेसियातिरको चाहिँ कुरा गर्न गइरहेको छैन। त्यहाँ जाने भनेको पढे लेखेका मान्छे, केही नभए ब्याचलर गरेको मान्छे, समाजमा केही एउटा चाहिँ लेभल बनाएको मान्छे र केही धन भएको मान्छेले नै 10 लाख, 15 लाख, 20 लाख, 25 लाख रुपियाँ दिएको छ नि, तिनीहरूको पैसा त्यसरी ठगिराखिएको चाहिँ छ नि। त्यो भनेको हाम्रो चाहिँ शैक्षिक चेतना, शैक्षिक स्तर हुनु एउटा कुरा रहेछ, तर यो चेतनाको पाटो चाहिँ हामी धेरै पछाडि रहेछौँ
अनि दुईटा पक्ष, एउटा चाहिँ जुन सप्लाई गर्ने अर्थात् आपूर्ति गर्ने, त्यहाँभित्र व्यवसायी पनि छन्, केही केही चाहिँ त्यहाँभित्रका एजेन्टहरू पनि छन्, विभिन्न पक्षहरू छन्, एउटा त्यो कारणले। अर्को कामदार जो जाने वैदेशिक रोजगारमा जाने जुन युवाहरू छन् उनीहरूले पर्याप्त जानकारीहरू नलिएर र दोस्रो तेस्रो
नलिएर यो पनि भइरहेछ। र म तेस्रो पक्ष चाहिँ गन्तव्य मुलुकको कुरा गर्छु। गन्तव्य मुलुकमा हामीले चाहे जहाँसुकैको नागरिकहरूलाई हेर्दाखेरि पनि जोसँग सिप छैन, सबैले छोडेको काम जसले गर्छ, जहाँ पनि शोषित हुने, ठगिने अथवा समयमा तलब भुक्तान नपाउने, उनीहरूको आवाज नसुनिने, बिरामी भयो भनेदेखि उपचार नहुने भनेको त्यही तब्का हो जो सिपविहीन र सबैले छोडेको काम गर्न बाध्य छ। दुर्भाग्यवश वैदेशिक रोजगारीमा जाने करिब 94% हाम्रा दाजुभाइ दिदीबहिनीहरू बिना सिप जानुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूले पाउने तलब कम त छँदैछ, उहाँहरूको आवाज पनि सुनिँदैन जहाँ उहाँहरूले काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यहाँ पनि ठगिने क्रम छ।
नेपाल सरकारकै आँकडाले भनेअनुसार पनि 1.5% मात्रै दक्ष व्यक्तिहरू जान्छन्,
प्रोफेसनल हो,
बाँकी चाहिँ 24% जति अर्धदक्ष र करिब 75% त 74.5% त
75 त ब्ल्याङ्क नै हो। त्यो फेरि के हिसाब हो भन्दा यहाँले भन्नुभएको जस्तो यो 75% कुरा गर्दाखेरि हाम्रो क्याटेगोरी चाहिँ जुन छ त्यसमा चाहिँ लेबर भन्नेमा जानेहरू अथवा वर्कर भन्नेमा जानेहरूलाई चाहिँ अनस्किलमा राखेका चाहिँ देखिन्छ।
जे होस्, यिनीहरूको सिप र दक्षतालाई मात्रै बढाउन सकियो भने पनि त्यसले पनि यो ठगिने मात्रा घटाउँछ, होइन?
धेरै फरक पार्छ, धेरै फरक पार्छ। मैले 94%को जस्टिफाई गर्न चाहन्छु। त्यो भनेको हामीले नेट स्किल हेरिरहेछौँ, त्यहाँ अपलोड गरिएका डकुमेन्टहरू, योग्यता कुराहरू हेर्दाखेरि 94% चाहिँ त यो त्यहाँ गएर पनि हिजोको दिनमा लेबरमा चाहिँ गएर अलिकति फोर्कलिफ्ट अपरेटर अथवा केही हुनु, त्यहाँ सिप विकास गर्दाखेरि चाहिँ हुने 75% यहाँले जुन कुरा गर्नुभयो, बाँकी सेमी स्किलमा गयो 24को हाराहारी। तर पहिलोचोटि जानेहरूको तथ्याङ्क हेर्दाखेरि हामीले रिएन्ट्रीको तथ्याङ्क यहाँले बोलेको हो, मैले भनिराखेको पहिलोपटक जानेहरूको तथ्याङ्क हेर्दाखेरि त एकदम ठुलो सङ्ख्यामा कुनै बिना कुनै सिप बिना चाहिँ छ। यहाँ मास्टर डिग्री चाहिँ पढेको छ, तपाईँ के गर्नुहुन्छ भनेर सोध्नुहोस् त, जे पर्छ त्यही गर्छु। हाम्रो त्यही नै हो, हाम्रो शिक्षा प्रणालीलाई कुरा गर्दाखेरि त्यो भनेको शैक्षिक योग्यता भएर पनि स्किल भएन कि।
तपाईँले बुँदागत रूपमा तीनवटा कुरा चाहिँ खास गरी समस्याको पाटोबाट राख्नुभयो र त्यसका कारक, त्योसँग जोडिएका त्यसका पात्रहरू तीनटा पनि राख्नुभयो। यी तीनटालाई सुधार गर्न सकियो भने यिनीहरूले जुन तरिकाले गरिदियोस् भन्ने नीति नियम मापदण्ड कानुनहरू दण्ड जरिमानादेखि लिएर सुधारका कुराहरू पनि छन्, विभागले गरेको छ, त्यो तपाईँले भन्नु पनि होला अहिले।
हजुर,
त्यसलाई जसले जे जे गर्न पर्ने हो तत्तत् बमोजिम गरिदियो भने अहिलेको समस्यालाई 100% मान्दा कति प्रतिशत सुधार हुन सक्छ? यी तीन पक्षको
मैले समग्र चक्रमा यो तिनवटा पक्षको कुरा गरेँ। यो यति भन्दा भन्दै पनि संसारमा एकदमै विकसित देशहरूमा हेर्दाखेरि पनि यो human trafficking, foreign employment related human trafficking भन्छ, वैदेशिक रोजगारलाई चाहिँ जोडेर त्यो नाममा झुक्क्याएर ट्राफिकिङ गर्ने प्रक्रिया संसारभरि सबै छ। त्यसो हुनाले हामी निर्मूल गर्न सक्छौँ भन्ने कुरा होइन, तर यो तिनवटा पक्ष सबै इमान्दार मात्रै हुने हो भनेदेखि चाहिँ त हामी भनौँ न 95% भन्दा बढी चाहिँ समस्या त समाधान हुन सक्छ भन्ने मलाई लाग्छ।
95% बढी समस्या समाधान हुन सक्छ।
हुन्छ हुन्छ हुन्छ।
त्यहाँनिर अब विभागको भूमिका के हुन्छ? यसलाई सुधार गर्नु त पर्ने रहेछ नि। फेरि अधिकार प्राप्त साधन स्रोत अधिकार प्राप्त निकाय भनेको त विभाग नै, बैदेशिक रोजगार विभाग पहिलो एक्सनमा जाने अर्थात् सम्पर्कमा जाने, जोडिने, बुझ्ने सबै
हजुर हजुर, मैले यो पहिलो पक्षबाटै कुरा गरेँ। हाम्रो वैदेशिक रोजगारीमा जान उत्सुक अथवा जाँदै गरेका पक्षहरूको कुरा गर्दाखेरि विभागले उहाँहरूलाई बढीभन्दा बढी यो सचेतना सम्बन्धी जानकारी प्राप्त गर्ने र ठगिने अवस्थाको अन्त्य हुने प्रक्रियाका लागि अब हामी यो समग्र जानकारी दिने प्रक्रिया छन्, यसलाई पालिका पालिकासम्म लैजाँदैछौँ, ताकि कुनै पनि व्यक्ति पहिले पासपोर्ट बनाउनका लागि जुन सिफारिस लिन आउनुहुन्छ पालिकामा, फर्स्ट ह्यान्ड इन्फर्मेसन त्यहाँबाटै चाहिँ केही मिलोस्। हाम्रो रोजगार संयोजकहरू भनेर प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत जसलाई प्रत्येक पालिकामा खटाइएको छ, अब उहाँहरूबाटै वैदेशिक रोजगारी सम्बन्धी जानकारीको प्रारम्भ र नठगिनका लागि गर्नुपर्ने कुराहरूको प्रारम्भ हामी त्यो लेभलमा चाहिँ लैजान्छौँ, व्यापक लैजान्छौँ।
सूचना प्रवाहलाई व्यापकता दिँदै हुनुहुन्छ तल्लो तहसम्म।
हजुर, दोस्रो कुरा जुन अहिले चाहिँ एजेन्टबाट धेरै ठगिने कुराहरू भइरहेछ, विभागले एजेन्ट खारेज गरेर अनि सबै जिल्ला प्रशासन कार्यालयहरूलाई कुनै पनि व्यक्तिले एजेन्टको रूपमा वैदेशिक रोजगारीको काम गर्न नपाउने हुनाले जो त्यस्ता क्रियाकलापमा संलग्न छ उनीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउनका लागि हामीले सबै जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गरेका छौँ।
एउटा
त्यो
एजेन्ट भनेको त्यो व्यक्ति होइन, व्यक्ति बिच अथवा बिचौलियाको भूमिका खेलिरहेको हुन्छ।
व्यक्ति बिचौलिया। हजुर, अब त्यो भयो।
दोस्रो त्यो भयो।
त्यो भइसकेपछि अब फेरि यतापट्टि रिक्रुटमेन्ट एजेन्सी भनौँ, पठाउने निकायहरूका लागि अब अहिले पछिल्लो चरणमा पनि कतिपय कुराहरू सञ्चार माध्यममा आएका पनि होलान्। हामीले जति साधन स्रोत क्षमता विभागको चाहिँ छ त्यसलाई प्रयोग गरेर निर्मम तरिकाले प्रस्तुत भएको अवस्था छ। यद्यपि हामी यो दाबी गरिराखेका छैनौँ कि हामी सबैलाई कानुनको कठघरामा ल्याउन सक्छौँ भनेर, तर यसमा पनि के छ भन्दा विभागले चाहँदा चाहँदै पनि पर्याप्त सूचना दिने मान्छेले, पीडितले चाहिँ समयमा सूचना नदिएको कारणले पनि ठाउँ ठाउँमा अझै ठुलो लुपहोल चाहिँ बाँकी छ। तसर्थ यो ठगी प्रक्रिया रिक्रुटमेन्ट एजेन्सी अथवा अन्य तरिकाले हुने प्रक्रियालाई निरुत्साहित गर्नका लागि विभागले धेरै कुराहरूलाई सूचना प्रणालीमा लाँदैछ ताकि कमभन्दा कम चाहे वैदेशिक रोजगार कार्यालयहरू होस् चाहे मेन पावरको व्यक्तिहरूसँग होस्, उनीहरूसँग कामदारको भेट हुने प्रक्रियालाई कम गर्न सकियोस्, छुट्याउन सकियोस् र सबै कुराहरू चाहिँ कहाँ के भइरहेछ भन्ने कुरा चाहिँ कम्तीमा मेसेजिङ हुन सकोस्। हामी यो केही दिनपछि लागू गर्छौँ। जस्तो यहाँले चाहिँ पासपोर्ट श्रम स्वीकृतिका लागि चाहिँ यहाँको पासपोर्ट कार्यालयमा पुगेको छ भने त्यो कुन स्टेजमा गएको छ अथवा कहिले यहाँको श्रम स्वीकृति ओके भयो भन्ने कुरा कार्यालय आएर धाएर सोध्न नपरोस्, ताकि यहाँको मोबाइलमा टक्क त्यसको मेसेज आओस्। त्यसरी हामी चाहिँ धेरै कुराहरूलाई सूचना प्रविधिको माध्यमबाट चाहिँ नियन्त्रण गर्न, रेगुलेसन गर्ने गरी त्यो तयारी चाहिँ गरिरहेछौँ। सँगसँगै आकस्मिक अनुगमन गरेर यो कार्यविधि पनि म आइसकेपछि हामीले स्वीकृत पनि गरायौँ र लागू पनि गरायौँ। आकस्मिक अनुगमन गरेर चाहे वैदेशिक रोजगारीका लागि इजाजत पत्र लिएको होस्, चाहे अन्य संस्थाहरू अन्य प्रयोजनका लागि दर्ता भएको छ तर यो काम गर्नेहरू सबैलाई विभागले अनुगमन गर्न सक्ने गरी यो कानुनी व्यवस्था पनि गरिएको छ। त्यसो हुनाले कार्यविधिगत सूचना सञ्चार सामग्रीको प्रयोग गरेर गरिने कुराहरू र अनुगमनका कुराहरूलाई हामी बढावा दिइरहेछौँ। अब तेस्रो खण्डमा हामी कहाँ जान्छौँ त भन्दा गन्तव्य मुलुकमा। गन्तव्य मुलुकमा कम्पनीहरूबाट हुने शोषण अथवा त्यहाँबाट यहाँ नै नेपालमा खडा गरेर विभिन्न गन्तव्य मुलुकको प्रतिनिधित्व हुने गरी खडा गरिएका संस्थाहरू, जस्तै यहाँले मलेसियाको प्रश्न सोध्नु होला पछि भन्ने मलाई लाग्ला हो।
त्यो हामी आउँछौँ, त्यो विशेष छलफलकै कुरा हो। त्यो
अब त्यसो हुनाले यी मतलब गन्तव्य मुलुकमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू सुरक्षित,
गन्तव्य मुलुकमा गएर के गर्नुहुन्छ, कस्तो के गर्न जाँदै हुनुहुन्छ तपाईँहरू गन्तव्य मुलुकमा?
त्यही कुरा गरेँ मैले, सुरक्षित, मर्यादित र व्यवस्थित किसिमको वैदेशिक रोजगार होस् भनेर अहिले जुन श्रम सम्झौता गर्ने प्रक्रिया छ नेपाल सरकारले, अब अहिले 9वटा देशसँग श्रम सम्झौता भइसकेको छ, यो प्रक्रियालाई चाहिँ तीव्रता दिँदै गएको अवस्था छ र मन्त्रालयले यो चालु आर्थिक वर्षमा अरू धेरै देशहरूसँग श्रम सम्झौता पनि गर्छ, जसले गर्दाखेरि
कतिवटा जतिमा सक्नुहुन्छ तपाईँहरू गर्न, त्यसको प्रक्रिया कतिवटा जतिमा अगाडि बढाएको छ?
अब यो चाहिँ यो वर्ष अरू 4वटा देशमा कम्तीमा हुने गरी मन्त्रालयले लक्ष्य राखेको छ अरू थप देशहरूमा। यसले गर्दाखेरि गन्तव्य मुलुकमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन व्यवसायजन्य सुरक्षा छ ती लगायतका कुराहरूमा कम्तीमा हामीसँग एउटा सम्झौता भनेको कानुनी आधार पनि हुन्छ र त्यसले अरू कुराहरू, अरू प्रक्रियागत कुराहरूलाई पनि स्थापित गर्दै लैजान्छ।
यहाँले जुन हामी एकदम क्रमबद्ध रूपमा गइरहेछौँ यो छलफल गर्दै, जुन तिनवटा कुरा भन्नुभयो विभागले गर्न सक्ने र गर्नुपर्ने, एउटा चाहिँ सचेतनाको पाटोलाई व्यापकता दिने, तल्लो तहसम्म लैजाने र जसले गर्दा त्यो वैदेशिक रोजगारमा जाने व्यक्ति नै ऊ चाहिँ सचेत भएर ऊ नै त्यो बिचौलियाहरूको फन्दामा नफसोस् भन्ने एउटा कुरा।
हजुर हजुर,
दोस्रो जुन एजेन्टहरू छन् तिनीहरूको एक किसिमको बिगबिगी नै छ कतिपय ठाउँहरूमा, तिनीहरूलाई कारवाही गर्ने, त्यसको सूचना जिल्ला प्रशासन कार्यालयलाई पठाउने त्यो लेभलको काम भयो। र अनि अर्को कम्पनीहरूको कुरा पनि आयो।
कम्पनीहरूको कुरा भयो।
अब म यो कम्पनीको कुरामा आएँ।
हजुर
धरौटी रकम निकै बढाइदिनु भयो है यो म्यान पावर कम्पनीहरूको, पहिला 30 लाख थियो, अहिले 2 करोडदेखि 6 करोडसम्म बनाउनु भयो नि धरौटी बनायो।
हजुर हजुर, यो ऐनले बनायो,
जे होस्, यो तपाईँहरूले भोगेको कुराहरू, त्यहाँ देखेको कुराहरू केही न केही देखेरै बनाउनु भयो होला।
सरकारी भनौँ न निर्णय हो। हजुर,
किन बनाउनु, यो बनाउँदा के हुन्छ?
यो यसको पछाडिको मकसद चाहिँ के हो भनेर भन्दा एक त यो ससाना पसल खोले जस्तो किसिमको जोसुकैलाई पनि मेन पावर कम्पनी दर्ता गर्न मन लाग्ने, त्यसपछि थुप्रै कम्पनीहरू जो ससाना कम्पनीहरू जसको चाहिँ गन्तव्य मुलुकसँग त्यहाँका भएका कम्पनीसँग राम्रो लिङ्केज पनि छैन, अनि अरू कसैबाट बिचबाट चाहिँ यो डिमान्ड चाहिँ किनेर अथवा अर्को बिचौलिया खडा गरेर, यो मैले बिचौलियाको अघि कुरा गर्दाखेरि सब कन्ट्र्याक्ट अघि चाहिँ मैले जुन बिचौलियाको कुरा गरेँ त्यो भनेको कामदारले वैदेशिक रोजगारीमा जानका लागि गर्ने प्रक्रियामा आउने बिचौलिया भयो।
सब कन्ट्र्याक्ट गरेर
अर्को बिचौलियाहरू फेरि मेन पावर कम्पनीहरूले समात्ने बिचौलियाहरू पनि छन् कि धेरै ससानाहरूको चाहिँ आफ्नो त्यहाँसम्म पहुँच पनि नहुने बिचौलिया समात्ने, बिचौलियाले चाहिँ फेरि जहाँनिर उल्टै कम्पनीले चाहिँ टिकट अरू चाहिँ भिजा शुल्क लगायतका कुराहरू नेपालबाट चाहिँ यता जसले पठाउँछ पठाउने कम्पनीलाई रिफन्ड गर्ने अवस्था हुँदाहुँदै पनि होइन नेपालतिर त्यसको खर्च चाहिँ दिनु पर्दैन, बरु हामी नै दिन्छौँ यति पैसा भनेर डिमान्ड किन्ने।
त्यसका लागि खडा भएका बिचौलिया छ, यहाँ पनि छ।
भनेपछि त्यो बिचौलिया उता गन्तव्य मुलुकमा पनि छ, यता पनि छ।
अनि यी बिचौलियाहरूको चाहिँ सहयोगले काम गर्ने, जसले गर्दाखेरि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू थप त्यो घुमिफिरी त्यो लागत भनेको त उहाँहरूमाथि जाने हो नि, शोषित हुने अवस्था चाहिँ त्यहाँनिर चाहिँ थियो। त्यसले गर्दाखेरि पनि अलिकति सर्टेन क्यापासिटी भएका, क्षमता भएका संस्थाहरू राखिराख्नु जरुरी थियो, एउटा पाटो। दोस्रो पाटो म एउटा उदाहरण दिन चाहन्छु यहाँलाई। 30 लाखको धरोटी राख्यो कुनै संस्थाले, हामी कहाँ हामी त्यो फाइल अनुसन्धान पनि गर्दैछौँ, 6 करोडभन्दा बढीको ठगी गरेको उजुरी हामी कहाँ छ
एउटा कम्पनीले।
एउटा कम्पनीले, जसले चाहिँ जसको धरोटी 30 लाख मात्रै विभागमा चाहिँ छ। अनि र त्यो 6 करोडभन्दा अरू बढी नयाँ उजुरीहरू आउने क्रम पनि जारी छ। अनि मैले हिजो त्यो सबै हिसाब गर्न लगाएँ, एउटा व्यक्तिबाट कम्तीमा पनि 1,30,000 पैसा लिएको त्यहाँ उजुरी प्राप्त भएको छ। अब अहिले हामीले चाहिँ त्यो धरोटीबाट ठगिएकाहरूलाई क्षतिपूर्ति भराउन त भन्ने हो भनेदेखि एउटाको हिसाबमा 8,000 समथिङ पर्दो रहेछ हेर्नुहोस्, जबकि उसले 1,30,000 तिरेको छ। त्यो 8,000 त त्यहाँ उजुरी दिनका लागि दूर दराजबाट काठमाडौँ आउँदा र जाँदाखेरि नै सकिसकेको हुन्छ भने अब यस्तो अवस्थामा धेरै ठगिसकेपछि त फरार भइहाल्ने, सम्पर्कमै नआउने त्यो अवस्था चाहिँ हुन्छ। पीडितलाई क्षतिपूर्ति कहाँबाट भराउने त भन्ने कुरा पनि भयो। अब अहिलेको जुन प्रावधान छ कम्तीमा 2 करोडबाट प्रारम्भ हुन्छ। अब त 2 करोडसम्मको चाहिँ दाबीका लागि त हामीसँग ब्याङ्क ग्यारेन्टी छ, धरोटी छ नि। त्यसले गर्दाखेरि पीडितहरूले क्षतिपूर्ति पाउन सक्ने अवस्थालाई चाहिँ यसले चाहिँ वृद्धि गर्यो। र
भनेपछि दुईवटा कुरा भन्न सक्यो। एउटा चाहिँ उसले जुन त्यति पैसा डिपोजिट गर्यो भने कम्तीमा यसले यही काम गर्न चाहेको कम्पनी हो भन्ने खालको एउटा विश्वास गर्ने आधार बन्यो होइन, त्यसले तुलनात्मक रूपमा राम्रै काम गर्ला भन्ने एउटा अनुमान गर्न सक्यो।
हजुर
दोस्रो, त्यसले बदमासी गरेछ भने त्यो पैसाबाट कम्तीमा क्षतिपूर्ति भराउन सकिन्छ भन्ने यी दुईवटा तर्कको आधारमा चाहिँ
बढाउन सकियोस् भन्ने भयो। यसमा पनि म तेस्रो पोइन्टमा जान्छु। हामी यो तिनवटा चाहिँ पोइन्टमा धेरै खेलिरहेछौँ सुरुदेखि। तेस्रो पोइन्टको कुरा गर्दाखेरि जुन अहिले धरोटी वृद्धि भयो, धरोटी अब अहिले सङ्कलित धरोटी रकमबाट प्राप्त हुने जुन ब्याज छ हामी यसलाई फिक्स डिपोजिटमा राख्छौँ, त्यसको सर्टेन हिस्सा वैदेशिक रोजगारीसित सम्बन्धित सवालहरू समाधान गर्न र वैदेशिक रोजगार व्यवसायहरू पनि सबैको एउटै हैसियत हुन्छ भन्ने चाहिँ हुँदैन, कसैलाई कहिलेकाहीँ आकस्मिक रूपले आपत पर्न सक्छ। अनि त्यस्तो अवस्था अथवा यसलाई चाहिँ व्यवस्थित बनाउनका लागि गर्नुपर्ने अनुसन्धानहरू लगायतका कुराहरूमा व्यवसायको समेत हित र समग्र वैदेशिक रोजगार व्यवसायको चाहिँ हितमा खर्च गर्न सक्ने गरी त्यसबाट आउने ब्याजको सर्टेन पर्सेन्टको एउटा कोष खडा हुन्छ। त्यसले गर्दाखेरि अब यो हामी जुन गभर्मेन्ट र प्राइभेट सेक्टरको पार्टनरसिप मोडलको कुरा गर्छ नि, त्यो पार्टनरसिप मोडलमा जानका लागि पनि केही फन्ड यसबाट चाहिँ प्राप्त हुन्छ।
कति धेरै नै जम्मा भयो होला त्योबाट। 800 चान्चुन कम्पनीहरू छन् होइन अहिले तपाईँहरूसँग चाहिँ पुनर्सूचीकृत भएका।
हो, 800, हजुर हजुर, 850को हाराहारीमा यो अहिले दरहरू वृद्धि गर्ने संस्थाहरू छन् र जसको तीमध्ये चाहिँ दुईटाले मात्र 6 करोड, अरू चाहिँ तिनवटाले 4 करोड राखेको, अरू बाँकी सबैलाई 2 करोडको दरले गुणा गर्दाखेरि हुन आउने रकम। र त्यसमा चाहिँ फेरि के छ भन्दाखेरि ठुलो हिस्सा चाहिँ ब्याङ्क ग्यारेन्टी हुन्छ। ब्याङ्क ग्यारेन्टी भनेको त्यसमा ब्याज प्राप्त हुँदैन, त्यो क्यास सबै क्यास होइन।
ए ब्याङ्क ग्यारेन्टी पनि क्यास नै होइन, सबै क्यास होइन।
अनि त्यसो हुनाले जस्तो क्यासको कुरा गर्दाखेरि अब यो 50 लाख क्यास जसले 2 करोड चाहिँ राख्छ त्यसबाट चाहिँ प्रारम्भ हुन्छ र 6 करोड बुझाउनेले चाहिँ 2 करोड चाहिँ क्यास राख्नुपर्ने चाहिँ अवस्था चाहिँ छ।
कति प्रतिशत क्यास हुन्छ
यसरी यो रेसियोले चाहिँ गएको हुन्छ।
त्यो? जुन तपाईँहरूले पैसा धरौटीको रूपमा लिनुहुन्छ त्यो चाहिँ ब्याङ्कमा डिपोजिट हुन्छ, फिक्स डिपोजिटमा, त्योबाट ब्याज आउँछ।
हजुर हजुर हो हजुर।
त्यो ब्याज आइसकेपछि त्यो ब्याजको कसले के केमा खर्च हुन्छ?
यति ब्याजको रकमबाट हामी 75% त वैदेशिक रोजगार बोर्ड सञ्चालनका लागि जान्छ।
सञ्चालन खर्च हुन्छ कि उता त्यो वैदेशिक रोजगारमा जानेको सुरक्षाको सुरक्षा
होइन, सुरक्षा समग्रमा वैदेशिक रोजगार बोर्डको बजेटको एउटा स्रोत भनेको त्यो हो भन्ने त्यो तरिकाले बुझौँ, जसले गर्दाखेरि बोर्डमा जान्छ।
त्यो 75% बोर्डमा जाने भयो, 25% रह्यो,
अनि त्यो 25% रह्यो। 25% मध्येकोबाट चाहिँ हामीले फेरि त्यहाँ 10% चाहिँ 25% चाहिँ त्यसमा गयो, अरू 10% हामी उसमा राखिरहेको हुन्छौँ। यो आकस्मिक रूपले धरोटी फिर्ता गर्नुपर्ने अथवा धरोटी कट्टा गरेर चाहिँ दिनुपर्ने प्रयोजनका लागि चाहिँ राखिरहेको हुन्छौँ।
त्यो विभागले नै सञ्चालन गर्छ।
त्यो भनेको हाम्रो चाहिँ सरकारी एकाउन्टमै रहिरहेको छ।
त्यसपछि बाँकी रकमहरू अब फेरि अहिले हामीले चाहिँ कोषको जुन प्रोभिजन गरिरहेछौँ त्यो कोषमा चाहिँ जाने गरी चाहिँ त्यो मैले अघि जुन कुराहरू भने बैदेशिक रोजगार कोष भनेर जो समग्र बैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित गर्नका लागि चाहे गन्तव्य मुलुकमा होस् अथवा यहाँ होस्, रिसर्च अनुसन्धानदेखि लिएर व्यवसायहरूलाई चाहिँ आकस्मिक रूपमा पर्न आउने एकदम कठिनतम परिस्थितिहरूमा सपोर्ट गर्नेदेखि लिएर अन्य प्रयोजनहरूमा यसको कार्यविधि बनाउनु बाँकी छ, त्यो प्रयोजनमा खर्च गर्न सक्ने गरी।
कस्तो कोषको अब यो चाहिँ हाम्रो समस्या सुधारका लागि हामीले गरेका प्रयत्नहरूको कुरा भयो। तपाईँले फर्मल्ली इन्फर्मल्ली जानकारी लिँदाखेरि त्यो जुन लेयर हुन्छ नि यो बिचौलियाको, अर्थात् एउटा गाउँको सामान्य व्यक्ति वैदेशिक रोजगारमा जानु पर्यो भन्ने कुरा त यो हरेक नेपालीको घर घरमा त्यो मेसेज मात्रै होइन, त्यो दबाब नै पुगिसकेको जस्तो छ।
हो हो
अब हाम्रो सर्वेक्षणले पनि करिब वर्ल्ड ब्याङ्ककै एउटा रिपोर्टलाई हेर्ने हो भने 55% घरहरू कुनै न कुनै रूपमा रेमिटेन्स पुगेको घरहरू छन् भन्ने कुरा देखाएको छ।
हो।
भने त्यो व्यक्तिलाई यता र उता भनेको यहाँ पठाउने मुलुक र गन्तव्य मुलुकमा गएर त्यो कतिवटा त्यो बिचौलियाहरू पार गरेर ऊ चाहिँ त्यहाँ गन्तव्यमा पुग्दो रहेछ।
यसमा दुईटा पक्ष छ। एउटा पक्ष जो संस्थागत तरिकाले जान्छन्, श्रम स्वीकृति लिएर जान्छन्। श्रम स्वीकृति लिएर जानेहरूको हकमा उतापट्टि यदि कम्पनीले बिचौलिया राखेको छ भनेदेखि पनि त्यो कामदारलाई थाहा हुँदैन, किनकि त्यसको हिसाब उसले पहिले यहाँ छँदै भुक्तान गरिसक्यो। तर यहाँ चाहिँ आउने चरणमा कुरा गर्दाखेरि औसतमा तिनवटा लेयर औसतमा चाहिँ भएको देखिन्छ, जसको गुनासो हामीले सुनिरहेको हुन्छौँ अहिले। त्यो हेर्दाखेरि ए भन्नेले बीलाई, बीले चाहिँ सी अथवा बीबाट चाहिँ कम्पनी,
त्यो कम्पनीभन्दा बाहिर पनि बियोन्ड the company
हजुर हजुर चाहिँ सरदर चाहिँ तिनवटा लेयरहरू चाहिँ त्यहाँ देखिन्छ।
तिनवटा औसतमा
त्यो देखिन्छ, कति त धेरै चक्र पनि पार गरिरहेको हुन्छन्।
त्यो एजेन्टलाई, त्यो बिचौलियालाई हटाउन गाह्रो छ।
तर होइन, अब अहिले यसो भयो, जस्तो बिचौलियालाई हटाउन गाह्रो चाहिँ होइन, किनकि हामीले चाहिँ बिचौलियाहरू एजेन्टहरू खारेज भएको निर्णय गरिसकेपछि अहिले चाहिँ बिचौलियाको रूपमा काम गर्ने व्यक्तिहरू को उजुरी आउने बित्तिकै अथवा जिल्ला प्रशासनमा पनि उनीहरूको विरुद्ध उजुरी जाने बित्तिकै हामी व्यक्तिगत ठगी अन्तर्गत कारबाहीमा अगाडि बढाउँछौँ र त्यो चाहिँ प्रमाणित हुने बित्तिकै त्यो जेलै जाने व्यवस्था छ। यो जरिवाना के अरे क्षतिपूर्ति भरेर मात्र चाहिँ नहुने गरी जेलै जाने गरी चाहिँ त्यो व्यवस्था पनि छ। व्यक्तिगत ठगीको दायरामा ल्याउनु पर्ने हुन्छ। तर समस्या के हो भन्दाखेरि जुन वर्षौँदेखिको एउटा चाहिँ संरचना खडा भइरहेछ नि, हामीले कानुनी हिसाबले सबै कुराहरू तयार गर्दा गर्दै पनि त्यो पुरा संरचना भत्किँदै जानलाई त टाइम लाग्छ।
उनीहरू सशक्त ढङ्गले विकेन्द्रित भएको छन् है तल्लो तहसम्म।
त्योभन्दा पनि अब उनको चाहिँ मोडालिटी चेन्ज भइरहेछ। जस्तो हिजोका दिनमा एजेन्टको रूपमा सोझै पैसा लिने, पासपोर्ट बोकेर हिँड्ने तरिका हुन्थ्यो भनेदेखि अब अहिले मानव तपाईँ चाहिँ एजेन्ट हो, म विदेशमा जान चाहने व्यक्ति हो भने अब तपाईँ के गर्न थाल्नु भन्दाखेरि तपाईँ आफू पैसा लिनुहुन्न, तपाईँ अर्को कोही मान्छे जोसित चाहिँ मैले चाहिँ त्यो स्थापित गर्नै सक्दिनँ लिङ्केज, र फलानु खातामा पठाउनु अथवा यसो गर्नु भन्नुहुन्छ। अनि हुँदै हुँदै त्यो सबै चक्रहरूमा चाहिँ यति रन्नभुल्लमा पारिन्छ नि यो कामदारलाई चाहिँ। अब उसलाई के लाग्छ भन्दा मैले तपाईँले भनेको ठाउँमा चाहिँ खातामा पैसा हालिदिएँ अथवा भनेको व्यक्तिलाई नगद दिएँ, अनि त्यसो हुनाले त्यो तपाईँलाई नै दिएको भन्ने चाहिँ भयो। यो मोरालिटी चेन्ज गरिरहेको छन् ताकि यसबाट चाहिँ बच्न चाहिँ सकियोस् सोझै।
तर कुनै न कहिले न कहिले कुनै न कुनै रूपमा त तिनीहरू त त्यो फन्दामा त पर्छ होला नि होइन? जुन हामीले प्रयत्न गरिरहेको छौँ सुधारको, त्यसले कहीँ न कहीँ समात्न त सकिएला नि।
यो समात्ने चाहिँ कुरा मैले अघि चाहिँ त्यही कुरा भन्दै थिएँ। अब कतिपय उसमा अहिले जिल्ला प्रशासन कार्यालयले नै पनि समातेर विभागमा कारबाहीको लागि पठाएको अवस्था छ भने यहाँ मात्रै नभएर हामीले विदेशमा बसेर समेत यस किसिमको ठगी धन्दा चलाउनेहरूलाई कानुनको कठघरामा ल्याएका छौँ, विदेशबाट समेत तानेर ल्याएका छौँ। र भोलिका दिनहरूमा विभागको यो कार्यप्रणालीलाई अझ सहजताका साथ छिटो सम्पन्न गर्न सकियोस् भनेर अब हामी नेपाल प्रहरीको एन्टी ट्राफिकिङ ब्युरो, क्राइम के अरे सिआइबी लगायतको अन्य निकायहरूसँग पनि सँगसँगै काम गर्ने भनेर समझदारी पत्रको प्रस्ताव पनि नेपाल प्रहरीले पठाएको छ र नेपाल सरकारका अन्य विभागीय निकायसँग पनि सँगसँगै काम गरेर एउटा कुनै क्षेत्रको क्षेत्राधिकार अलिक कमजोर भयो भनेदेखि बदमासी गर्ने मान्छे उम्किन नपाओस् अनि जसको चाहिँ क्षेत्राधिकार बलियो हुन्छ नि त्यो पोल्टामा पुर्याउने र संयुक्त रूपले अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउने गरी विभागले त्यस किसिमको अभ्यास प्रारम्भ गरेको छ।
तपाईँ अब जहाँ जानुहुन्छ अलिकति एउटा जस भीष्म भुसाल भनेपछि पब्लिकसँग जोडिने पद सामान्य कुरा हो, तर जनतासँग जोडेर काम गर्नुपर्छ भन्ने कुरा त्यो स्थापित गर्नुभएको छ। एकदम तपाईँ पब्लिक मान्छे नै हो, एउटा भिजन राखेर काम गर्नु जाँदाखेरि पनि अब कति बस्नुहुन्छ बैदेशिक रोजगार विभागमा त्यो अर्को पाटो हो। म बस्दाखेरि यो विभागलाई यहाँसम्म लैजान्छु, अर्थात् त्यो जुन 50 लाख युवाहरूलाई योसम्म चाहिँ मैले गर्ने है भनेर पछिसम्म एउटा रिटायरमेन्टको उमेरमा पनि हुन्छ नि एउटा सम्झिने, जस्तो तपाईँ पुनर्निर्माण प्राधिकरणमा बस्नुभयो, एउटा पुनर्निर्माण एउटा इतिहास थियो, त्यहाँ एउटा केही काम गरे भने केही न केही हुन्छ। तपाईँ वीरगञ्ज महानगरपालिकामा जानुभयो, तपाईँले त्यहाँ बाटो विस्तारदेखि लिएर त्यहाँ गरेका कामहरूको एउटा चर्चा पनि भइरहेको छ। विभागमा बस्दाखेरि म यो गर्छु भनेर तपाईँले केही योसम्म गर्छु भनेर केही सोच्नु भएको छ?
यो विभागमा बस्दाखेरिको कुराहरू मात्र नगरेर मैले समग्र आफ्नो जुन मेरो जागिरप्रतिको मेरो सोच हो, म जागिर गरिराखेको कहिले पनि छैन भन्ने चाहिँ लाग्छ कि मलाई, किनकि हरेक कार्यालयमा हुँदाखेरि मेरो आफ्नो मिसन जरुर छ। र विभागको हकमा मैले त्यहाँ जुन दिन प्रवेश गरेँ त्यसको दोस्रो तेस्रो दिनमा मैले 51वटा बुँदा म यो यो कामहरू गर्छु भनेर 51 बुँदा मैले तयारी गरेर हाम्रो मन्त्रीज्यू, मान्य मन्त्रीज्यू सचिवलाई पनि दिएको थिएँ। त्यो फेरि यो अर्धन्यायिक निकाय भएको हुनाले अरू जो विकासी अड्डाहरूमा अथवा अन्य ठाउँमा चाहिँ बस्दाखेरि गरिने जस्तो सबै कुराहरू डिस्क्लोज गर्न, सार्वजनिक गर्न नमिल्ने अड्डा हो यो, किनकि थुप्रै कुराहरू कानुनको उसमा परिधिमा ल्याउनु पर्ने रणनीतिक किसिमका कुराहरू चाहिँ हुन्छन्। त्यसले गर्दाखेरि मैले त्यो डिस्क्लोज गरिनँ, तर म 6 महिना पुग्दाखेरि म यो डिस्क्लोज गर्छु सम्भवतः यो असोज महिनाको अन्तिमतिर हामीले चाहिँ,
ओहो, अलि बिचमा अलि असोजको लास्टतिरबाट कुरा गरेको भए त सायद तपाईँ यही कार्यक्रमबाट पनि डिस्क्लोज गर्नुहुन्थ्यो होला है।
तर पनि फेरि जो यहाँहरूले पक्कै पनि त्यसलाई सार्वजनिक उसमा लैजानु नै हुन्छ बसमा पनि। र म चाहिँ 6 महिनामा हामीले चाहिँ 51वटा चाहिँ जुन बुँदाहरूको जुन कुरा गरेका थियौँ, यो कुरा फेरि मैले आफ्नो केवल आफ्नो भावना कल्पनाको कुरा गरेका थिइनँ। मैले मिडियाको साथीहरूलाई बोलाएँ, उहाँहरूले देख्नुभएको समस्याहरू के हो भने, मेन पावर व्यवसायीहरूलाई बोलाएँ, उहाँहरूको कुराहरू पनि सुनेँ र त्यहाँ जुन हाम्रो उजुरीकर्ताहरूको कुराहरू सबैलाई राखेर अलग अलग तरिकाले राखेर निष्कर्षमा आएका कुराहरूबाट मैले आफ्नो एजेन्डा चाहिँ तयार गरेको चाहिँ थिएँ र त्यो एजेन्डालाई हामीले हाम्रो टिममा, विभागको टिममा सञ्चार गऱ्यौँ, उहाँहरूबाट पनि लियौँ। मैले कार्यालय सहयोगीलाई पनि सोधेको छु, तपाईँको दृष्टिकोणमा यो विभागलाई कसरी सुधार गर्न सकिन्छ भनेर।
तपाईँले परिकल्पना गरेका 51वटा बुँदालाई तपाईँले 50% मात्रै पनि कार्यान्वयन गर्न सक्नुभयो भने राम्रा तिनवटा रिजल्ट के देख्न सकिन्छ? हामीले रिजल्ट त भन्न पाइयो।
नतिजाको कुरा गर्दाखेरि पहिलो कुरा नम्बर 1, विभागमा कुनै पनि उजुरीकर्ता अथवा पीडित आउँदाखेरि यो महसुस गरोस् कि म घरमा आएँ अथवा म अभिभावक भएको ठाउँमा आएँ, मेरा चाहिँ गुनासाहरू सुनिन्छन्, मेरो पहिलो।
एउटा
दोस्रो कुरा जुन कार्यप्रणाली छ, जस्तो मैले अहिले 2062 सालदेखिका केसहरू हेरिरहेको छु, हामीले यो 5 महिनामा 1750 केसहरू हेऱ्यौँ, पुराना फाइलहरू, उजुरी मुद्दाका कुराहरू, फर्चौट त्यतिको ठगी सम्बन्धी केसहरू।
ठगिएको
अनि यो मैले किन भन्न खोजेँ भन्दाखेरि जब उजुरी प्रक्रियामा चाहिँ जान्छ, छानबिनको प्रक्रियामा जान्छ, छिटोभन्दा छिटो पीडितले न्याय पाओस् भन्ने चाहिँ दोस्रो चाहिँ मेरो
त्यो न्याय दिने त फेरि श्रम अदालत भयो होइन, त्यहाँ
उद्देश्य होइन। संस्थागततिरको त विभागले नै चाहिँ त्यसको समाधान गर्छ। मैले अहिले
तपाईँले मुद्दा चलाउने चाहिँ मुद्दा पनि चलाउनुहुन्छ है।
व्यक्तिगततिरको हामी मुद्दा चलाउँछौँ हजुर। र त्यसको कुरा गर्दाखेरि मैले अघिल्लो महिनाको हेरेँ, संजोगवश हामीले त्यो गएको भदौ महिनामा जम्मा जम्मी 313वटा भदौ महिनामा उजुरी दर्ता भएछ व्यक्ति र संस्थागत गरेर। हामीले पुरानो समय तानेर हेर्दाखेरि 369वटा केस चाहिँ हामीले फरफारकै गरेछौँ कि टुङ्ग्याएछौँ। यसको निष्कर्ष के त भनेर भन्दा जो वर्षौँदेखि पर्खिराखेका, न्याय पर्खिराखेका केसहरू छन्, ती केसहरूलाई कारबाहीको एउटा अन्तिम निष्कर्षमा चाहिँ त्यस्तो केसहरू चाहिँ झन्डै 13,000 केसहरू चाहिँ व्यक्तिगत उजुरीतिरका छन्, 13,000 केसहरू छन् भनेदेखि संस्थागततिरको 5,200को हाराहारीमा केसहरू छन्।
कति जति छन् त्यस्ता केसहरू? 13,000 केस।
यसरी हेर्दाखेरि झन्डै भनौँ न 18,000को 18-19 हजारको हाराहारीमा चाहिँ केसहरू छन्।
भनेपछि यस्ता गुनासा उजुरीहरूलाई छिटो छरितो ढङ्गले तपाईँहरू टुङ्ग्याउने दोस्रो रिजल्ट नतिजा त्यो आउन सक्छ भने तेस्रो
र तेस्रो कुरा जुन विगतदेखि यहाँहरूले अथवा हामी समग्र नेपालीले नेपालका केही राम्रो छवि नभएका अड्डाहरू भनेर चाहिँ चिनिने मध्येको चाहिँ वैदेशिक रोजगार र अन्तर्राष्ट्रिय कार्यालय पनि हो। र मेरो सपना के छ भनेर भन्दाखेरि त्यो विभाग यो विभाग भनेर तुलना गर्न सकिने गरी सुशासनको प्रत्याभूति गराउन सकियोस्।
तपाईँसँग त्यो काम गर्न, त्यो सुधार गर्नका लागि जनशक्ति सबभन्दा महत्त्वपूर्ण पाटो त्यो हो।
हजुर,
तपाईँहरूको दरबन्दी कति हो, त्यहाँ भएको जनशक्ति चाहिँ कति हो अहिले?
अहिले विभागमा यो करारको दरबन्दी छोडेर 43 जनाको स्थायी कर्मचारी दरबन्दी छ। बाहिर हाम्रो प्रदेश कार्यालय भनौँ श्रम तथा रोजगार कार्यालयहरूमा श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग अन्तर्गतका कार्यालयबाटै हामीले यो पुनः श्रम स्वीकृतिको काम गरिराखेका छौँ। त्यसो हुनाले अब हाम्रो आफ्नै कार्यालय चाहिन्छ भनेर फेरि नयाँ कर्मचारी दरबन्दीको प्रस्ताव पनि गरिरहेछौँ। र यो ताजल कार्यालय हाम्रो जहाँबाट धेरैभन्दा धेरै श्रम स्वीकृति हुन्छ त्यहाँ चाहिँ विभागको भन्दा अझ ठुलो चाहिँ संरचना त्यहाँ छ। यसरी हेर्दाखेरि बाहिर श्रम रोजगार कार्यालयको चाहिँ अर्को विभाग अन्तर्गतको कार्यालयले वैदेशिक रोजगार विभागको समेत काम गरेको अवस्था हो। हाम्रो नेट दरबन्दी चाहिँ हेर्ने भनेदेखि चाहिँ त हामी त्यो 100 ताजल कार्यालय र विभाग गर्दाखेरि 114-15को चाहिँ दरबन्दीमा यसले चाहिँ काम गरिरहेछ।
यो जनशक्ति पर्याप्त छ यो काम सुधार गर्नलाई? त्यसले सामर्थ्य राख्छ यति जनशक्तिबाट यो सुधार गर्न?
मैले जुन कुराहरू गरिराखेको छु, हामीले विगतदेखिका सबै मुद्दाहरूलाई सल्टाउँदै लैजानका लागि यो जनशक्ति पर्याप्त होइन। किनकि पर्याप्त हुन्थ्यो भनेदेखि यति धेरै बासी एजेन्डाहरू बाँकी रहन्थेनन्। तर पनि कम्तीमा मलाई जति जनशक्ति अहिले हामीसँग उपलब्ध छ, विभागमा भएको जनशक्तिले बडो दिलो ज्यानले काम गरिरहेछ, सपोर्ट गरिरहेछ। अहिले पनि यहाँले हेर्नुभयो भनेदेखि म बेलुकी प्रायः जसो 7 बजे निस्कन्छु, यदा कदा मात्रै अलिकति अगाडि हुन्छु। र त्यतिखेरसम्म पनि मेरो केही अफिसरहरू निरन्तर खटिराखेको चाहिँ म देखिरहेको हुन्छु भने बिहान पनि सामान्यतया अरू अफिसहरूमा जानका लागि जब मान्छेहरू कर्मचारीहरू घरबाट हिँड्न तर्खर गर्दै हुन्छन्, हाम्रो अफिसमा हाम्रो साथीहरूले काम प्रारम्भ गरिसकेका हुन्छन्।
अब यो सुधार गर्नको लागि तपाईँहरू आफू खट्ने, त्यो विभाग अन्तर्गतका कर्मचारी नेतृत्व खट्ने आफ्नो ठाउँमा रह्यो, अन्य कुन क्षेत्रको सहयोग चाहिन्छ यो सुधार गर्नको लागि?
अब मैले अघि यहाँलाई दुई किसिमका केसहरूको कुरा गरेँ, एउटा संस्थागत र व्यक्तिगत मुद्दाहरूको कुरा गरेँ। संस्थागतमा अहिलेको जनशक्ति पर्याप्त होइन, तर पनि त्यो दिलो ज्यानले चाहिँ काम गर्दाखेरि हामीले अहिले चाहिँ झन्डै महिनाभरि जति केसहरू पर्छन् मोटामोटी झन्डै त्यसको हाराहारीमा नभए पनि 80%, 70देखि 80% त त्यही महिनामै फर्चुट गर्न सकिरहेछौँ। जहाँसम्म व्यक्तिगत उजुरीहरूको चाहिँ सवाल छ, अब हामीलाई सहयोग चाहिने भनेको इमिडिएटली ट्राफिकिङ एकदमै भइरहेछ। वैदेशिक रोजगारमा लैजाने भनेर झुक्क्याएर मान्छेलाई अफ्रिकादेखि लिएर विभिन्न देशहरूमा अस्ट्रेलिया लैजान्छु भनेर इन्डोनेसियामा लगेर महिनौ राख्ने, शोषण गर्ने लगायतका कुराहरू हामीले सुनिराखेको कुरा हो। त्यसो हुनाले विभागसित सँगसँगै अध्यागमन विभाग, यो नेपाल प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरो, अपराध अनुसन्धान ब्युरो लगायतका चाहिँ जुन अन्य निकायहरू चाहिँ छन् जोसँग हामीले सँगसँगै काम गर्नुपर्ने हुन्छ। र मुद्दा दर्ता गरिसकेपछि वैदेशिक रोजगार न्यायाधिकरण लगायतका न्यायिक निकायहरू, ती सबै ठाउँहरूमा पुग्दो जनशक्ति, त्यही स्पिड, त्यही स्पिरिटले चाहिँ हामीले चाहिँ लैजान सक्यौँ र समन्वयलाई अझ प्रभावकारी बनाउन सक्यौँ भनेदेखि व्यक्तिगत ठगीतिरको जुन भयावह परिदृश्य छ त्यसलाई पनि नियन्त्रण गर्न सकिन्छ भन्ने लाग्छ।
त्यसको संयन्त्र छ हाम्रो संस्थागत संयन्त्र अहिलेसम्म छैन,
संयन्त्र हामी बनाउँदैछौँ, जस्तो व्यवहार त हामीले चाहिँ यो अभ्यासमा चाहिँ प्रयोगमा ल्याइसक्यौँ, तर
त्यो त भइ नै हाल्यो होइन। व्यवहार त तपाईँले त्यो महसुस गर्नुभयो, तपाईँले अग्रसरता लिनुभयो भयो, तर एक किसिमको एउटा चाहिँ संस्थागत संयन्त्र।
हजुर अब यो कार्यविधिगत तरिकाले अब हामी नेपाल प्रहरीलाई नेपाल प्रहरीसँग समझदारी पत्रमा हस्ताक्षर गरेर संयुक्त रूपले अनुसन्धान गर्न सकिने गरी प्रस्ताव पेश गरेका छौँ र हामी त्यतापट्टिबाट ओके भन्ने भइसकेपछि हामी समझदारी पत्रमा हस्ताक्षर गर्छौँ। विभाग त्यसको लागि तयारी छ।
अब यो समस्याको कुरा गरिरहेका हुनाले यति हामीले गर्दा गर्दै पनि जुन व्यक्ति एउटा चाहिँ सुरक्षित ढङ्गले कुनै त्यो बिचौलियाको फन्दामा परेर होइन कि एउटा उपयुक्त रोजगारीमा चाहिँ म जान्छु भनेर सोचिरहेको त हुन्छ होला, तर उसलाई त्यो रोजगारी फेरि गुम्छ कि होइन, यो व्यक्तिलाई समातेँ भने म एकदम छिटो जान्छु होला भन्ने लागेर गइरहेको हुन्छ, तर ऊ समस्यामा पर्छ।
हजुर,
त्यो समस्यामा परेको व्यक्ति विभागको पहुँचमा अथवा सम्पर्कमा कसरी आउन सक्छ
अब यो दुईटा पक्ष हुन्छ। एउटा गन्तव्यमा पुगिसकेपछि अप्ठ्यारोमा पर्नेहरू चाहिँ थुप्रै हुनुहुन्छ, जसले त्यहाँ स्थित हाम्रो नेपाली कूटनीतिक नियोगमा अथवा विभागमा, विभागको टोल फ्रीमा अथवा चाहिँ इमेलमा, मैले त धेरै कुराहरू दर्जनौँ केसहरू मेरो फेसबुक मेसेन्जरमा आएको आधारमा पनि हामी चाहिँ एक्सनमा गइराखेका हुन्छौँ।
सहयोगको लागि है?
त्यसो हुनाले थुप्रै थुप्रै दर्जनौँ केसहरू आउँछन्।
तपाईँको फेसबुक मेसेन्जरमा पनि आउँछ,
त्यसले गर्दाखेरि हामीले हरेक किसिमको सूचना संयन्त्रहरूलाई चाहिँ इन्टरटेन गर्छौँ। एउटा पाटो टोल फ्री भयो, विभागको इमेल भयो, हाम्रो चाहिँ एप्लिकेसन छ फेरि विभागको वैदेशिक रोजगार सम्बन्धी एप्लिकेसन, गुनासो सुनवाई प्रधानमन्त्री कार्यालयको चाहिँ हेलो सरकार मार्फत आउने गुनासोहरू लगायतको अहिले जति पनि यो सूचना सञ्चारका सामग्रीहरू र माध्यमहरू चाहिँ छन्, हामी यी सबैलाई इन्टरटेन चाहिँ गरिरहेको हुन्छौँ।
टोल फ्री भयो एउटा,
त्यति हुँदाहुँदै पनि कतिपय कुराहरू कानुनी कुराहरू अथवा प्रमाणका कुराहरू समेत राख्न पर्ने हुन्छ। त्यस्तो हुँदाखेरि परिवारका सदस्यहरू कसैले त्यस किसिमका कागजातहरू चाहिँ ल्याएर विभागमा पेस गर्दाखेरि त्यसको कारबाही प्रक्रिया छिटो हुन्छ। यो उता रहनेको चाहिँ पाटो भयो। यतापट्टि नेपालभित्रै हुनेहरूको हकमा उहाँहरूले उजुरी आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा दिन पनि सक्नुहुन्छ र मैले अघि भनिराखेका सबै संयन्त्र मार्फत टोल फ्री लगायतका अरू कुराहरू त हुँदै भए, कतिपय कुराहरू सोझै अख्तियारमा चाहिँ निवेदन हालेर पनि फेरि विभागतिर पनि आइराखेको हुन्छ। कतिपयले त्यताबाट छिटो हुन्छ कि भन्ने अपेक्षा पनि रहन्छ र विभागमा आउनेहरूको हकमा त त्यो एक्सेस छँदैछ। विभागमा आइसकेपछि हामीले जहाँसम्म संस्थागत उजुरीको लागि विभागमै विभागले तयार गरेको फर्म्याटमा सामान्य सूचनाहरू भरेर उहाँहरूले चाहिँ दर्ता गर्न सक्नुहुन्छ र व्यक्तिगत ठगीका कुराहरू जसलाई मुद्दा चलाउनु पर्ने हुन्छ न्यायिक निकायमा, त्यसका लागि चाहिँ विभागले फर्म्याट त तयार गर्छ, सँगसँगै अन्य केही गैर सरकारी संस्थाहरूको सपोर्ट पनि छ जसले चाहिँ त्यस किसिमका उजुरीहरू लेखिदिने व्यवस्था पनि छ। ती सबै कुराहरूलाई हामीले बराबर तरिकाले सबैलाई इन्टरटेन गर्ने चाहिँ कोसिस गरिरहेछौँ।
बढी के कुन माध्यमबाट आउँछ तपाईँहरूकोमा?
बढी आउने त व्यक्तिगततिरको मैले अघि यहाँलाई भने जस्तो त्यो प्रमाणहरू चाहिँ सँगै नराख्दाखेरि हामी अदालतले जुन कुरालाई प्रमाण मान्दैन त्यो कुराहरू बाहेकमा हामी मुद्दा चलाउन सक्दैनौँ। त्यसो हुनाले व्यक्तिगत ठगीको हकमा व्यक्ति अथवा उहाँको नातेदारहरू कोही आएर विभागमा दर्ता गर्नुपर्ने नै हुन्छ। त्यो केसहरू नै बढी हुन्छ व्यक्तिगत ठगीको तर्फबाट। भने संस्थागतको चाहिँ हकमा पक्कै पनि अब त्यो व्यक्ति आउँदाखेरिका कुराहरू फरफार गर्न छलफलमा बसाल्नलाई पीडक पीडित दुवैलाई सँगै राखेर टुङ्ग्याउन चाहिँ सजिलो भएको हुनाले त्यहाँ विभागसम्म आउनेहरूको सङ्ख्या ठुलो छ। र कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि अरू माध्यमबाट पठाएको यसको चाहिँ निष्कर्ष नै कहिले निस्कने हो, अब यो क्षतिपूर्ति पाउने हो कि होइन, गुनासो सुनिने हो कि होइन भन्ने भएको कारणले पनि अरू माध्यम हुँदाहुँदै पनि व्यक्ति नै आउने चाहिँ प्रक्रिया चाहिँ बढी छ पक्कै पनि।
अब मलेसियाको कुरा छोडौँ। मलेसिया पठाउनलाई के कारणले रोकिएको बिचमा के भएपछि खुल्यो? त्यो
मलेसियाको रोजगारी, हजुर हजुर,
विषय करिब करिब वैदेशिक रोजगारमा गएका मध्ये 12-13 लाख व्यक्तिहरू त मलेसियामै छन् होइन अहिले पनि,
मलेसियाको रोजगारी हाम्रो चाहिँ प्रमुख प्रमुख 5 गन्तव्यहरू मध्येको एउटा मलेसिया हो र त्यहाँ पठाउने क्रममा विभिन्न तहमा तह तह खडा गरेर हाम्रो वैदेशिक रोजगारीमा मलेसिया जान इच्छुकहरूलाई विभिन्न नाममा सेक्युरिटी क्लियरेन्स भन्छ, कहिले कहिले मेडिकल भन्छ, कहिले के वान स्टेप सेन्टर, विभिन्न चाहिँ तहहरू खडा गरेर पैसा सङ्कलन गर्ने काम भयो एउटा।
धेरै ठुलो गन्तव्य मुलुक हो।
यसको मतलब शोषित हुने अवस्था रह्यो। दोस्रो कुरा सिन्डिकेट, मेडिकल सर्टेन संस्थाहरूमा मात्रै मेडिकल गर्न चाहिँ पाउने, अरूबाट चाहिँ गरिएको मेडिकललाई मान्यता नदिने भन्ने कुरा रह्यो। यी दुईटा कुराहरूलाई नै चिर्नका लागि विभिन्न तहमा हुने चाहिँ शोषण बन्द गर्न र सिन्डिकेट अन्त्य गर्नका लागि मलेसियाको रोजगारीमा केही शक्ति अपनाइयो र त्यसको परिणाम पनि सुखद रह्यो। मलेसिया सरकारले पनि यो कुरालाई महसुस गरेर फेरि मलेसिया सरकारसँग चाहिँ श्रम सम्झौता भयो। श्रम सम्झौतापछि त्यसलाई पनि जुन कार्यविधिगत तरिकाले ढाल्नका लागि चाहिँ जुन प्राविधिक समितिहरूका मिटिङहरू पनि भए र ती सबै कुराहरू सकिसकेर अब यो जुन रिक्रुटमेन्ट प्रोसेसमा अथवा चाहिँ भर्ना प्रक्रियामा लाग्ने सबै खर्च रोजगारदाताले बेहोर्ने गरी मलेसियामा पुगिसकेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलेसियाका कामदारहरू सरह श्रम सम्बन्धी अधिकारहरू चाहिँ पाउने गरी त्यो सम्झौता भयो र पूरक जुन प्राविधिक समितिले गरेका निर्णयहरूपछि अब हामीले वैदेशिक रोजगारमा जुन पछिल्लो आइएलओ लगायतका चाहिँ संस्थाहरूले स्थापित गरेका जुन नयाँ मान्यता छन् सुरक्षित मर्यादित श्रम आप्रवासनका, त्यस बमोजिम कार्यान्वयन गर्नका लागि आधारशिला खडा पनि भयो।
कार्यान्वयन हुन्छ यो?
कार्यान्वयन नहुनुपर्ने मैले कुरा देख्दिनँ, एउटा मात्र भएछ यसमा। अहिले पनि जुन मैले अघिको कुरा गरेँ नि, बिचौलिया समातेर डिमान्ड किन्ने भन्ने जुन कुरा मैले अघि नै गरेको थिएँ, अहिले पनि कतिपय फेरि अब त्यो होइन, अब यो रोजगारदाताले तिर्नु पर्दैन, बरु हामी नै चाहिँ त्यो बेहोर्छौँ, हामीलाई चाहिँ त्यो डिमान्ड चाहियो भन्दै उछलकुद गरिराख्न खोजिराखेको जानकारी विभागलाई प्राप्त भएको छ। र टेलिभिजन हेरिराख्नुभएका जति पनि व्यवसायी साथीहरू हुनुहुन्छ अथवा सरोकारवालाहरू हुनुहुन्छ, अझै पनि फेरि मलेसियामा गएर उल्टै हामीले चाहिँ पैसा दिन्छौँ, हामीलाई डिमान्ड चाहियो भनेर जुन जुन व्यवसायीहरूले यस किसिमको हरकतमा ओर्लिनुहुन्छ, विभागले एकदमै नोटिसमा राखेर ती ती व्यवसायहरूलाई सख्त कारबाही चाहिँ गर्छ।
अहिले पनि तपाईँले यति गर्दा गर्दै पनि तपाईँलाई पनि अनौपचारिक रूपमा पक्कै जानकारी आउँछ होला, सूचनाको स्रोत तपाईँको छ होला। हामीहरूले पनि बुझेअनुसार रसिद दिँदैन, बाहिर एक किसिमको चाहिँ लेनदेनको कुराकानी हुन्छ र ठुलो रकम लिएर त्यो नेपाली युवालाई विदेशमा पठाउने काम अहिले पनि जारी छ, मान्नुहुन्छ?
छ, जारी छ, जारी छ।
जारी छ है। त्यस्तो भए तपाईँहरूले त्यो उजुरी आयो भने त्यस्तोलाई कस्तो कारवाही गर्नुहुन्छ?
हामी त्यस किसिमको उजुरी आउने बित्तिकै जस्तो पछिल्ला केही आकस्मिक अनुगमनका कुराहरू यहाँहरूले पनि पढिराख्नु पनि भएको होला, त्यसलाई निकै तीव्रता दिएका छौँ हामीले। त्यो त्यसरी जसले पैसा जसबाट लिँदैछ नि सम्बन्धित व्यक्तिले हामी कहाँ उजुरी चाहिँ दिनुभयो भनेदेखि र उहाँले चाहिँ विभागलाई सहयोग मात्रै गर्नुभयो भनेदेखि उहाँहरूले चाहिँ बुझाएको अतिरिक्त रकम फिर्ता हुने त छँदैछ, सम्बन्धित कम्पनीलाई चाहिँ विभागले गर्ने दण्ड जरिवाना पनि छँदैछ र सरकारले तोकेको लागत मात्रै तिरेर उहाँहरू यदि उहाँहरूको चाहिँ श्रम स्वीकृति भइसकेको छ भने उड्ने कुराको ग्यारेन्टी विभागले गर्छ।
त्यो गर्छ होइन। भनेपछि यो टेलिभिजन हेरिरहेका व्यक्तिहरू जो विदेश जाँदै हुनुहुन्छ अथवा परिवारहरू, उहाँहरूले यदि बढी पैसा तिर्नुभएको छ भने त्यो जानकारी विभागलाई दिएको खण्डमा उड्ने कुराको सुनिश्चितता पनि विभागले गरिदिन्छ र बढी तिरिएको पैसा फिर्ता पनि विभागले गरिदिन्छ।
हजुर, फिर्ता गर्छ। त यो भनिराख्दाखेरि मैले अलिकति फेरि चाहिँ दोहोऱ्याएर भन्न चाहेँ, श्रम स्वीकृति भइसकेपछिका उसमा जसरी हामीले मैले अघि जुन ग्यारेन्टीको कुरा गरेँ नि त्यो गराउन सजिलो छ। त्यसभन्दा अगाडि हुने चाहिँ किसिमका ठगीहरूका लागि मैले जुन सिस्टम हामी बनाउँदैछौँ भनेका छौँ त्यसले ट्र्याक गर्नेछ। समस्या कहाँनिर छ भन्दाखेरि म कहाँ प्रायः दिनौँ जसो फोन आउँछ, मलाई यसरी धेरै पैसा चाहिँ मागिराखेको छ, त्यसो हुनाले मैले विभागमा खबर गरेको भन्नुहुन्छ। त्यसपछि हामी भन्छौँ त्यसो भएदेखि तपाईँ कहाँ हुनुहुन्छ, विभागको टिम चाहिँ त्यहाँ मोबिलाइज भइ नै हाल्छ, तपाईँ एकदम नजानिँदो तरिकाले विभागको चाहिँ टिमलाई सपोर्ट गर्ने गरी तयार हुनुहोस् है भनेर चाहिँ हामी भनिरहेको हुन्छ। टिम यता स्ट्यान्ड बाई हुन्छ। उतापट्टि के हुन्छ भनेर भन्दाखेरि हामीलाई त्यो सूचना दिएपछि हामी कति बेला चाहिँ हामी त्यो गन्तव्यमा पुग्छौँ भनेर टिम खडा गरेर हुन्छ। उहाँहरू त्यसपछि मोबाइल स्विच अफ गरेर त्यसपछि उसलाई पैसा तिरेर अनि उडिसकेपछि अनि होइन मैले त विभागलाई भनेको चाहिँ थिएँ तर मैले बढी नै तिरेर आउनु पऱ्यो भनेर चाहिँ गुनासो गर्नुहुन्छ। यसको पछाडि एउटा डर पनि छ कि, डर के छ भन्दाखेरि मैले यदि चाहिँ साँच्चै विभागले त्यसै मैले विभागलाई भनेर विभागले यहाँ चाहिँ छापा माऱ्यो भनेदेखि म उड्न नपाउने हो कि, झोला बोकेर घरबाट टिका सिका माला लाएर यहाँसम्म आइसकेको छु भन्ने चाहिँ त्यो डरले पनि चाहिँ त्यो काम गरिरहेको छ जस्तो लाग्छ।
अर्थात् गन्तव्य मुलुकमा गइसकेपछि पनि उतातिर पनि केही त्यस्तो अप्ठ्यारो पर्ने हो कि भन्ने पनि होला नि है।
फेरि टर्चर दिइने हो कि भन्ने चाहिँ किसिमको कुरा छ।
यिनीहरूको मिलेमत्त पनि त हुन्छ होला नि त उतातिर पनि, जो यताको जुन रिक्रुटमेन्ट गर्ने कम्पनी र उतातिरको कम्पनी त्यसले बिचमा अप्ठ्यारो पार्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
अनि केही केसहरूमा त्यस्तो देखिएको छ, गन्तव्यमा पुगिसकेपछि यता उजुरी गरेको कारणले उतापट्टि प्रताडित गर्ने किसिमका केसहरू जुन हामीले केही केसहरू सुन्यौँ, जानकारीमा आयो। त्यसपछि अहिले हामीले जति बेला हामी आकस्मिक अनुगमनमा जान्छौँ तर सम्बन्धित संलग्न भएकाहरूलाई कारवाही गर्छौँ, त्यति बेला हामीले कागज पनि गराउँछौँ कि गन्तव्य मुलुकमा गइसकेपछि कुनै शारीरिक, मानसिक अथवा अन्य किसिमको चाहिँ टर्चर समेत चाहिँ भयो भनेदेखि त्यसको जिम्मेवार पठाउने संस्था हुने भनेर त्यतिखेर कागज पनि गराएर मात्र हामी छोड्ने गरेका छौँ।
ए त्यसले यदि त्यस्तो किसिमको प्रताडित गर्ने अर्थात् कुनै किसिमको दुःख दिने काम गरेको रहेछ भने त्यसको पनि जानकारी विभागलाई दियो भने विभागले फेरि त्यसको सोधी खोजी गर्ने, अनुगमन गर्ने, कारवाही गर्ने र त्यसलाई त्यो चाहिँ पीडामा परेको व्यक्तिलाई चाहिँ सहयोग गर्ने काम त्यसमा पनि विभागले गर्छ।
हो, गर्छ गर्छ गर्छ। हजुर, हो,
अब सुरक्षाको पाटो जोडौँ, लामै कुराकानी गऱ्यौँ, अब हामी अन्त्य अन्त्यतिर पनि आइरहेछौँ। जस्तो केही समय अगाडि सार्वजनिक गरेको एउटा प्रतिवेदनमा उल्लेख भएअनुसार 10 वर्ष आर्थिक वर्ष 65-66देखि 75-76सम्मको आँकडाले एउटा भन्दा पनि नमज्जा लाग्ने 7,000भन्दा बढी युवाहरूको त्यो वैदेशिक रोजगारमा जानेहरूको मृत्यु भयो भन्ने कुरा आएको छ होइन।
हजुर
त्यो मध्ये केही कुरा जस्तो आत्महत्या चाहिँ करिब 900 भनेको 892 छ, कार्यस्थलमा हुने दुर्घटना 644 छ, सडक दुर्घटना 1037 भनेर भनिएको छ।
हजुर
जुन कुरा यिनै प्रक्रियागत अर्थात् केही कारणहरूले केही जस्तो सडक दुर्घटना कार्यालयमा हुने एउटा चाहिँ पेसागत सेफ्टीको कुरा जानकारी नभएको कारणसँग जोडिन्छ, जुन हामी घटाउन सक्थ्यौँ होला भन्ने कुरा मात्रै दृष्टान्त मैले दिएको हो, अरू विविध कारणहरू होला।
हजुर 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 हजुर
यसमा वैदेशिक रोजगारमा गएको व्यक्तिलाई सुरक्षित ढङ्गले जसरी उसले एउटा चाहिँ ठुलो रेमिट्यान्स नेपालमा भित्र्याएर यहाँले अघि भन्नुभयो यो देशको कुल गार्हस्थ उत्पादनको 25% चाहिँ अर्थतन्त्रलाई टेवा दिइरहेको छ, त्यो युवा हाँसमुख हँसमुख एउटा खुसीका साथ सुरक्षित ढङ्गले नेपाल फर्किने पाओस् भन्ने दृष्टिकोणले पनि केही काम गर्ने खोज्नु भएको छ।
हजुर। यसमा चारवटा पक्षहरू छन्। एउटा पक्ष त वैदेशिक रोजगारीमा जुन देशमा जाने हो त्यो देशको नियम, ट्राफिक नियमदेखि लिएर अरू चाहिँ जुन औद्योगिक सुरक्षाका कुराहरूको बारेमा यहाँबाटै पर्याप्त ओरिएन्टेसन दिएर पठाउने गरी अहिले जुन ओरिएन्टेसन प्रि डिपार्चर ओरिएन्टेसन हुन्छ त्यसको चाहिँ पाठ्यक्रम समेत वृद्धि गरिएको छ, लागू गर्न बाँकी छ। 2 दिनबाट चाहिँ 3 दिन बनाउने गरी र जुन देशमा जाने हो दुई देशमा 2 दिनको चाहिँ अब यो अन्य विषयहरू, कानुन, त्यो देशको कानुन, त्यसको ट्राफिक रुल, त्यहाँको भाषा, खानपिन, धार्मिक मान्यताहरू लगायतका कुराहरूका अतिरिक्त गन्तव्य मुलुकको न्यूनतम त्यहाँ जीविकोपार्जनका लागि चाहिने शब्दहरू समेत समावेश गर्ने गरी प्रि डिपार्चर ओरिएन्टेसनको पाठ्यक्रम परिमार्जन र दिन समेत थपिएको एउटा पाटो। दोस्रो पाटो तालिम। यो अहिलेसम्म पनि के देखिएको छ भनेर भन्दाखेरि पेसागत तालिम लिएर जानेहरू असुरक्षित हुने सम्भावना तुलनात्मक हिसाबले धेरै कम हुँदो रहेछ।
भनेको पेसागत तालिम
त्यसले गर्दाखेरि यो वर्ष नै झन्डै 25,000को हाराहारीमा वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई तालिम दिने गरी मन्त्रालय र मातहतका निकायबाट बजेट व्यवस्था भएको छ र हामी छिटै कुनै सेक्टरबाट भए पनि यो तालिम चाहिँ लिएर जानुपर्ने कुरालाई अनिवार्य गर्ने गरी त्यो तयारी चाहिँ गर्दैछौँ। बैदेशिक रोजगार बोर्ड, बैदेशिक रोजगार विभाग, हाम्रो विकास प्रतिष्ठान लगायतको सहकार्यमा।
दोस्रो त्यो भयो,
दोस्रो भयो। तेस्रो कुरा, गन्तव्यमा पुगिसकेपछि औद्योगिक सुरक्षासित सम्बन्धित कुराहरूको ग्यारेन्टी गर्नका लागि जुन श्रम सम्झौता गरिएका हुन्छन्, श्रम सम्झौतामा व्यवसायजन्य सुरक्षाका पाटोहरूलाई चाहिँ अहिले म्यान्डेटरी गरेर राखिएको छ ताकि
कम्पनीको जिम्माको कुरा भयो।
रोजगारदाताको अनिवार्य दायित्वलाई चाहिँ स्थापित गर्न सकियोस्।
तेस्रो यो भयो।
र चौथो कुरा, जस्तो मैले उदाहरण दिन चाहेँ, नेपालबाटै डाक्टरहरू पठाएर बेला बेलामा चाहिँ गरिने अनुशिक्षणको कुरा मैले खास गरी डेथको कुरा गरिराख्दाखेरि चाहे आत्महत्याको होस् चाहे अरू चाहिँ दुर्घटनाहरूको कुराहरू चाहिँ होस्, यहाँबाट नै पनि बेला बेलामा टोली चाहिँ खटाउने गरी त्यो दिशामा पनि विभाग, बैदेशिक रोजगार बोर्ड अगाडि बढिसकेको छ।
चौथो
उदाहरणको लागि हामीले कोरियामा जाने दाजुभाइ दिदीबहिनीहरूको आत्महत्या दर निकै बढी चाहिँ देखियो। त्यसो हुनाले हामीले अब अहिले चाहिँ त्यहाँ साइकोसोसियल काउन्सिलिङ चाहिँ को व्यवस्थादेखि लिएर अनि बढी अवधि यो जुन स्ट्रेसले पनि मान्छे फर्किराखेको हुँदैन, ह्याप्पी होम रिटर्न लगायतको विभिन्न क्रियाकलापहरू विभागले नै बजेट पठाएर सम्बन्धित देशबाटै जनशक्ति व्यवस्थापन गरेर पनि गर्ने गरी त्यो किसिमको प्रक्रिया प्रारम्भ गरेका छौँ, जसले गर्दाखेरि बडो सकारात्मक नतिजा पनि देखिएको छ।
मान्यता यहीँनिर मैले जोडेँ, हुन त यो नीतिगत कुरा हो, तपाईँहरूमा पनि छलफल होला, यो बढी मन्त्रालयसँग जोडिएला। 2074 साल कार्तिक 30 गते सर्वोच्च अदालतले यो जुन वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको जुन मृत्यु बढिरहेछ यसको कारण के हो, कारण पत्ता लगाउनु र यो पत्ता लगाइसकेपछि तत्बमोजिमको त्यो मृत्युदरलाई घटाउनलाई प्रयत्न गर्नु भन्ने आशयको निर्देशन दिएको थियो सरकारलाई।
हजुर हजुर।
यो तपाईँलाई जानकारी छ?
अब यो मेरो जानकारीमा छ, तर यो खास गरी यहाँले अघि भन्नुभयो जस्तो मन्त्रालय अथवा नीतिगत हिसाबले काम गर्ने निकायहरूले चाहिँ यसमा खास गरी यो अध्ययन गर्ने क्रममा अहिले यो वर्ष नै मेरो जानकारीमा भएअनुसार मन्त्रालयले एउटा चाहिँ रिसर्च यसमा गर्ने गरी कार्यक्रम राखिएको छ।
यसमा केही काम भएको छ भने बताइदिनुहोस् न।
र दोस्रो पाटो हामीले चाहिँ अरू जुन गैर सरकारी संस्थाहरू लगायत आइएलओ लगायतका चाहिँ संस्थाहरू छन्, उनीहरूले गर्ने रिसर्चमा पनि हामी सहकार्य गरेर अथवा राष्ट्रिय मानवाधिकार आयोगको पनि एजेन्डा छ सुरक्षित श्रम आप्रवासन, यस किसिमका अन्य निकायहरू जसले यो क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूसँग पनि सँगसँगै सहकार्य गरेर विभागले त कम्तीमा डाटाबेस जे छ त्यो उपलब्ध त गराउन सक्छ। हामी त्यसरी अगाडि बढ्दैछौँ। तर यहाँले भने जस्तो एकदमै सबै किसिमको अध्ययन आएर कङ्क्रिट रूपले अब यसको चाहिँ सल्युसनतिर तत्कालै गइहाल्ला भन्नुभन्दा पनि जस प्रारम्भ चाहिँ हुँदैछ।
अब नयाँ कम्पनीहरू जुन गन्तव्य मुलुकहरूको खोजी भइरहेछ होइन, त्यसमा पनि काम गर्दैछ, त्यो पनि बताइदिनुहोस् न के गर्दै हुनुहुन्छ, कुन कुन मुलुकहरूमा अहिले के के प्रगति भइरहेछ, खास गरी जापानको केस बढी चासोको विषय बनिरहेछ,
हजुर, जापानको केस पछिल्लो पटक गएको मार्च 26मा सम्झौता भयो। जापानमा यो स्किल्ड जनशक्ति, सिपयुक्त जनशक्ति नै पठाउने गरी भनेर गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता भयो। त्यस बमोजिम यो वर्ष नर्सिङ केयरको क्षेत्रमा जापान जानका लागि परीक्षा सञ्चालन हुनेछ। यो अक्टोबरको 27 देखि लिएर नोभेम्बरको 13 सम्ममा विभिन्न 3 चरणमा गरेर यसको परीक्षा हुन्छ। तर अहिले चाहिँ अलिकति यो पाइलटिङ फेजमा भएको हुनाले हामीले अपेक्षा गरे जस्तो ठुलो सङ्ख्यामा वैदेशिक रोजगारीमा जापान जाने तत्काललाई त्यो सम्भावना चाहिँ देखिँदैन। तर जब यो नर्सिङ केयरको क्षेत्रमा गएकाहरूबाट एउटा हामीले चाहिँ मोडालिटी इस्टाब्लिस गर्छौँ, स्थापित गर्छौँ, त्यसपछि बाँकी विभिन्न क्षेत्रहरूमा जापान जानका लागि परीक्षा लिने लगायतका कुराहरू हुन्छन्। सँगसँगै युरोपियन मुलुक लगायतका देशहरू अथवा चाहिँ यो श्रमको गन्तव्य मुलुकको विविधीकरण गर्नका लागि मन्त्रालयले नै यसमा चाहिँ अगुवाई गरिराखेको अवस्था छ र अहिले विभिन्न अरू नयाँ देशहरूसँग चाहिँ श्रम सम्झौता गर्ने गरी मसौदा चाहिँ आदान प्रदान भइरहेको जानकारी मैले अनौपचारिक तरिकाले औपचारिक तरिकाले पनि प्राप्त गरिरहेको छु। त्यसो हुनाले परम्परागत गन्तव्यभन्दा पर अरू गन्तव्यहरूमा पनि नेपाली श्रम शक्ति जान सक्ने वातावरण चाहिँ बनाउने प्रयास निरन्तर जारी छ। तर यो भनिराख्दाखेरि विकसित देशका गन्तव्यहरूमा धेरै कुराहरू औद्योगिकरण भएको र मसिनले काम गर्ने भएको हुनाले फेरि पनि सिपयुक्त जनशक्ति यदि भएन भने हामीले धेरै गन्तव्य खोल्दा खोल्दै पनि त्यहाँसम्म नेपाली पुग्ने अवस्था चाहिँ नआउन सक्छ। र यी सबै कुराहरू हामीले गन्तव्यको कुराहरू गर्दा सबै कुराहरू गर्दाखेरि पनि वास्तवमा जनशक्ति त हामीलाई नै धेरै चाहिएको छ भन्छु म त, हाम्रो देशभित्रै धेरै चाहिएको छ सिपयुक्त।
धेरै चाहिएको छ है, हो पक्कै पनि हो। त्यसमा फेरि अर्को कुनै बहस गर्नु आवश्यक होला। अन्त्यमा अब जुन हामी एउटा चाहिँ सङ्घीय संरचनामा चाहिँ प्रवेश गरिसकेपछि सङ्घीय सरकारका आफ्ना किसिमका चाहिँ क्षेत्राधिकारहरू छन्, स्थानीय सरकारका चाहिँ आफ्ना किसिमका क्षेत्राधिकार छन्, प्रादेशिक सरकारका आफ्ना क्षेत्राधिकारहरू छन् होइन।
हजुर
तर बढी सरकारसँग जोडिने फेरि स्थानीय सरकारसँगै हो त्यो वैदेशिक रोजगारमा जाने व्यक्ति, समस्या परेपछि पनि अथवा जानुभन्दा अगाडि पनि त्यो स्थानीय तह तल्लो तहदेखि यहाँसम्म चाहिँ हरेक सरकारबिचको समन्वय, सहकार्य र एउटा चाहिँ एकीकृत एउटा चाहिँ इन्टिग्रेटेड एफोर्ट्स बनाउनुको लागि केही काम गर्नुभएको छ?
हजुर, बिल्कुल। हामीले यसमा मैले अघि सुरुमै पनि यहाँलाई निवेदन गरेँ, हाम्रो रोजगार संयोजकहरू मार्फत खास गरी यो सूचना सचेतनाका कुराहरू त्यहाँबाट प्रारम्भ गर्छौँ भनेर सँगसँगै अर्को छिटै लागू पनि हुँदैछ। जस्तो वैदेशिक रोजगारीको क्रममा दुर्घटनामा परेका अथवा मृत्यु भएकाहरूका परिवारलाई स्थानीय तहबाटै उहाँले पाउनुपर्ने क्षतिपूर्ति अथवा आर्थिक सहायताका कुराहरू उपलब्ध गराउन सकियोस् भनेर वैदेशिक रोजगार बोर्ड र विभागले एउटा चाहिँ नयाँ मोडालिटी तयार गरिराखेको छ। मलाई लाग्छ हामी एक महिना एक डेढ महिनामा यसको प्रारम्भ पनि गरिसक्छौँ, जसले गर्दाखेरि अब क्रमशः सिस्टमले नै, अनलाइन सिस्टमहरूले नै स्थानीय सरकार र सङ्घीय सरकार जोडिने त्यो प्रारम्भ चाहिँ भइसकेको छ।
एउटा इन्टिग्रेटेड एफोर्ट्समा चाहिँ कन्ट्रिब्युट पनि गर्छ।
हजुर, हो हो,
हस् त, यो समय दिनुभयो, यो एउटा आजको कुराकानी हामीले बढी जानकारीमूलक बनाउने प्रयत्न गरेका थियौँ। यद्यपि तपाईँलाई अप्ठ्यारो पार्ने प्रश्नहरू पनि थिए कति मसँग नभएका होइनन्, तर सधैँ अप्ठ्यारै अप्ठ्यारो पार्ने भन्दा पनि कहिलेकाहीँ मान्छेलाई जानकारीमूलक कुराहरू पनि अति आवश्यक हुन्छ र आजको हाम्रो कुराकानीको उद्देश्य बढी के गरिरहेछौँ त्यो जानकारी होस् र के गर्दैछौँ भन्ने कुराको पनि जानकारी होस् भन्ने विषयमा केन्द्रित थियो। यो समय दिनुभयो, जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो सजिलो अप्ठ्यारो भन्ने कुराहरू त सत्य बोल्नका लागि आँट गर्ने बित्तिकै सबै प्रश्नहरू सजिला हुन्छन् र यो जुन समय यहाँहरूले पनि छुट्याउनु भयो त्यसका लागि म पनि बैदेशिक रोजगार विभागको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।